छिमेकी मुलुकहरू भारत र पाकिस्तानबीच गोला बारुद चलिरहेको छ। सीमा वारपारबाट, हवाईजहाजबाट पनि, लडाकु जहाजबाट पनि गोला बारुद चलिरहेको छ। दुई छिमेकी बीच पूर्ण रूपमा युद्ध पो होला कि भन्ने आशंका, चासो, एउटा डर व्याप्त रहेको बेलामा नेपालीहरूले पनि त्यो समाचारलाई चासो चिन्ताको रूपमा हेर्नु स्वाभाविक छ। तर समाचारहरू यसरी आइरहेका छन् कि, समाचारहरूले यसरी भ्रम पारिरहेका छन् कि टेलिभिजनका पर्दाहरूमा यति जोड जोडसँग गलत समाचार, कुप्रचार र गोयबल्स शैलीका भ्रम फैलाउने खालका प्रचारहरू समाचारहरूको रूपमा आइरहेका छन् कि के सत्य हो, के असत्य हो, लडाइँ कहाँनिर पुग्यो, के के भयो भन्ने थाहै पाउन सकिन्छ। जस्तो आज शनिबार बिहान जी न्युजको एउटा समाचार यहाँहरूले नै यो हेर्न सक्नुहुन्छ कि अब पाकिस्तानसँग गोलाबारुद चलिरहेको छ र नेपालको सीमामा फेरि भारतले अर्को के गर्यो भनेर एउटा भ्रम पर्ने खालको, नेपालीहरूलाई त यो समाचारले त्यति भ्रम नपर्ला तर भारतीयहरूलाई, पाकिस्तानीहरूलाई यो समाचारले लडाइँ फेरि यतातिर केन्द्रित भयो कि नेपालतिर केन्द्रित भयो कि भन्ने खालको भ्रम पार्ने गरी जी न्युजले समाचार देखाएको छ, समाचार प्रसारित गरेको छ। भारतीय टेलिभिजनहरूले पाकिस्तानी सहर कराची कब्जा गरिसकिएको र पाकिस्तानी प्रधानमन्त्री बङ्करभित्र लुकेको सम्मका समाचारहरू दिन भ्याएका छन्। यसै गरी पाकिस्तानी टेलिभिजनहरूले पनि कम गरेका छैनन्। उनीहरूले पनि भारतलाई ठाउँ ठाउँमा भारतीय सहरलाई खाली गराइएको, कब्जा गरिएको होइन कि ध्वस्त बनाइएको सम्मका समाचारहरू दिन भ्याएका छन्। यसरी दुवैतर्फबाट समाचारको हल्ला यसरी मच्चिएको छ कि मानिसहरूले आफ्नो कानको जाली बचाउन के गर्ने भन्ने विकल्प खोज्नुपर्ने अवस्था समेत आएको छ। र प्रख्यात भारतीय सञ्चारकर्मी रविश कुमारले हिजै एउटा यसै सम्बन्धी कार्यक्रम बनाएका छन्, जसमा खास गरी प्रधानमन्त्री मोदीकै नजिकका मूलधारका टेलिभिजनहरूले यसरी गलत हल्ला चलाएर, गलत प्रचार गरेर भारतीय रणनीतिलाई नै कमजोर बनाएको, भारतलाई नै कमजोर बनाएको, भारतले अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउनु पर्ने आफ्ना धारणाहरू, आफ्ना अडानहरूलाई कमजोर बनाएको र भारतले जुन आतङ्कवाद विरुद्धको लडाइँ सुरु गरेको त्यो लडाइँलाई नै कमजोर बनाएको भन्ने हिसाबमा कार्यक्रम बनाएका छन्। भारतको कश्मीरको पहलगाममा आतङ्कवादी आक्रमणबाट पर्यटकहरू मारिए पछाडि ती आतङ्कवादीहरू, त्यो घटनामा संलग्न आतङ्कवादीहरूको ठेगानालाई आक्रमण गर्ने हिसाबमा भारतले 9वटा ठेगानामा आक्रमण गरेकोमा भारत यो लडाइँलाई त्यतिमा मात्रै सीमित राख्न चाहन्छ। भारत पाकिस्तानसँग पूर्ण युद्ध, सम्पूर्ण युद्ध लड्न चाहँदैन। भारत पाकिस्तानलाई एउटा सबक सिकाउने हिसाबमा प्रस्तुत हुन चाहन्छ भने पाकिस्तान आफ्नो सीमाभित्र, आफ्नो क्षेत्रभित्र, आफ्नो मुलुकभित्र आतङ्कवादी अड्डाहरू छैनन्, हामीले आतङ्कवादीलाई संरक्षण दिएका छैनौँ। भारतले जे आक्रमण गरेको छ, जसरी आक्रमण गरेको छ, त्यो हाम्रो सार्वभौम सत्ता विरुद्धको आक्रमण हो। त्यस कारणले गर्दा हामी भारतको आक्रमणको जवाफ दिन्छौँ, भारतले जुन तहमा आक्रमण गर्छ त्यति मात्रै जवाफ दिन्छौँ भन्ने पाकिस्तानको रणनीति देखिन्छ। भारत पाकिस्तान दुवैको अहिले पूर्ण युद्ध गर्ने, पूर्ण युद्धमा जाने रणनीति, विचार, उद्देश्य केही पनि देखिँदैन। उनीहरूको आफ्नो राज्यको हिसाबमा, राष्ट्रको हिसाबमा, सरकारको हिसाबमा उनीहरूको रणनीति स्पष्ट देखिन्छ र त्यही रणनीतिलाई उनीहरूले अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउनलाई प्रयास गरिरहेका छन्। सञ्चार माध्यमहरूले, भारतीय र पाकिस्तानी सञ्चार माध्यमहरूले सरकारका, मुलुकका यी घोषित उद्देश्यहरूलाई सेवा पुग्ने गरी, सहयोग पुग्ने गरी समाचारहरू प्रकाशित गर्नुपर्नेमा, अझ भनौँ सत्य तथ्य समाचार प्रकाशित गर्नुपर्नेमा अप्रमाणित समाचारहरू प्रस्तुत गर्दा मुलुकको रणनीति, मुलुकको नीति, मुलुकको हित विपरीत हुने विषयलाई समेत बेवास्ता गरेर टिआरपी, टेलिभिजन रेटिङ पोइन्ट, जसको आधारमा विज्ञापनको दावा गरिन्छ, विज्ञापन बढी पाउने दावा गर्न सकिन्छ, धेरै दर्शकले मेरो टेलिभिजनको यो कार्यक्रम हेरे भन्ने आधारमा त्यही टिआरपी बढाउनको लागि मात्रै यत्रो मुलुकको ठुलो उद्देश्यलाई छायामा पारेर छोपेर सानो उद्देश्य केही पैसाको लागि, केही विज्ञापनको लागि यसरी जथाभावी समाचारहरू प्रसारित गरेर।
मुलुकलाई, संसारलाई नै भ्रममा पारेर आफ्नो मुलुकको नीति, आफ्नो मुलुकको अडानलाई कमजोर पार्ने गरी समाचार संस्थाहरू, खास गरी भारतीय मिडियाको कुराकानी गर्ने हो भने प्रधानमन्त्री मोदीकै नजिकका समाचार संस्थाहरू, टेलिभिजनहरू यसरी उत्रेका छन्। भारत र पाकिस्तानबीच चलिरहेको यो सीमित प्रकारको भए पनि युद्ध कसरी अगाडि बढ्ला, कहाँसम्म पुगेको छ, कुन अवस्थामा पुगेको छ, कहाँ कहाँ के के भयो भनेर समाचार सुन्न खोज्ने नेपाली दर्शक, नेपाली श्रोताहरूको लागि पनि यो भारतीय, खास गरी नेपालमा भारतीय टेलिभिजनहरूको दर्शकहरू बढी भएको कारणले गर्दा भारतीय टेलिभिजनका कुप्रचारहरू नै बढी नेपाली दर्शकका कानसम्म, नेपाली श्रोताका कानसम्म आइपुग्छन् र ती भ्रमहरू, ती कुप्रचारहरूले मनस्थिति नबिगारोस् भनेर पत्रकार मातृका पौडेलले केही सुझावहरू पनि दिनुभएको छ। यी टेलिभिजन च्यानलहरू नहेर्नु, यी पत्रिकाहरू हेर्नु, यिनीहरू हेऱ्यो भनेदेखि भ्रममा परिँदैन, यिनीहरूले साँचो समाचार दिन्छन्, यसो यसो गर्नु भनेर केही सुझावहरू पनि दिनुभएको छ। प्रविधिको विकासले, सामाजिक सञ्जालको विस्तारले मूलधारका टेलिभिजनहरूलाई दर्शकहरू तान्न एउटा समस्या परेको साँचो हो र दर्शक तान्न समस्या पर्यो भन्दैमा टेलिभिजन च्यानलहरूले, समाचार माध्यमहरूले जथाभावी कुप्रचार, भ्रम पार्ने प्रचार गर्नु नैतिक हिसाबमा पनि उपयुक्त हुँदैन। त्यसले दीर्घकालीन रूपमा उनीहरूकै विश्वसनीयता कमजोर पार्छ। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने भारतीय टेलिभिजनहरू जस्तो, भारतीय मूलधारका समाचार संस्थाहरू जस्तो त्यो खालको अवस्था छैन। धेरै नै विश्वसनीय खालका समाचारहरू नेपालका मूलधारका टेलिभिजन, मूलधारका पत्रिकाहरू र मूलधारका अनलाइनहरूले प्रस्तुत गरिरहेका, विश्वसनीयता कायम राखेका छन्। तर नेपालमा विभिन्न अनौपचारिक मिडियाहरूले यसै गरी नै यस्तै खालका कुप्रचार गरेको विषय नेपालमा पनि बेला बेलामा चर्चा हुने गरेको छ। बेला बेलामा त्यसले समस्या पारेको, त्यसले भ्रम पारेको, त्यसले आम मानिसलाई अन्यल पारेको र एउटा कुप्रचारबाट, एउटा भ्रमबाट, एउटा हल्लाबाट एउटा मानिसहरूमा गलत धारणा निर्माण गरेर समाजलाई गलत बाटोतिर डोर्याउन खोजिएको, डोर्याउने प्रयास गरिएको चर्चा हुने गरेको छ। अब फेरि फर्कौँ, भारत पाक बीच चलिरहेको लडाइँ कहाँ पुग्यो, के भयो, कसरी अगाडि बढ्दैछ, कतै यो लडाइँ पूर्ण रूपमा युद्धमा परिणत हुने त होइन भन्ने चिन्ता चासो संसारभरिबाट भइरहेकोमा यिनै गलत सूचनाहरूले, यिनै गलत प्रचारहरूले, यिनै सञ्चार माध्यमका गलत भ्रमहरूले उक्साउँदै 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 दुवै थरीलाई उक्साउँदै उक्साउँदै त्यो अवस्थामा नपुर्याउलान् भन्न पनि सकिँदैन। त्यस कारणले गर्दा टिआरपी एउटा सानो विज्ञापनको लोभमा गरिएका यस्ता प्रचारहरूले संसारलाई नै युद्धको भूमरीमा, अर्थात् अहिलेलाई यी दुईटा मुलुकलाई पूर्ण युद्धको भूमरीमा लान पनि सक्छन्। त्यस कारणले गर्दा सानो स्वार्थको लागि गरिएको यो सबैभन्दा ठुलो अपराध हुन सक्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।